दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबर सहित उपस्थित भएका छौं। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईले आगामी चैत्र 15 गते विशाल जनप्रदर्शन गर्ने घोषणा गरेका छन्। प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत अब निर्णायक समय आउँदैछ, तयार रहौं भन्दै जनप्रदर्शनको घोषणा गरेका हुन्। प्रसाईले आफ्नो फेसबुक पोस्टमा विदेशका विभिन्न वर्ग र समुदायलाई एकजुट भएर आन्दोलनमा सहभागी हुन आह्वान गरेका छन्। उनले लेखेका छन्, अब निर्णायक समय आउँदैछ, तयार रहौं। यही चैत्र 15 गते देखाउनु छ देश बेचुवाहरूलाई राष्ट्रभक्तिको शक्ति। सम्पूर्ण बैंक सहकारी लघुवित्त सहकारीमा बचत डुबेका विजेत पीडित बचतकर्ता आफ्नै देशमा व्यवसाय गरौँ भन्दा बैंकको कालो सूचीमा पर्न बाध्य नेपाली व्यवसाय विदेश जाउँ भन्दा दलालको फन्दामा परी ठगिएका युवाहरू पाखुरा बचाउँछु देशमै भन्ने सोच राख्दा काम नपाएका बेरोजगार युवाहरू यो व्यवस्थाले बेहाल अवस्थामा पार्न बाध्य, सबै जुटौँ भन्दै उनले यस्तो फेसबुक स्ट्याटसमै लेखिदिएका छन्। उनले सर्वहारा भुइँमान्छे, गरिब, विपन्न, उत्पीडनमा परेका वर्ग, दबाइएको दलित समुदाय, हेपिएको सीमान्तकृत समुदाय, भूमिविहीन किसान, माओवादी युद्धका घाइते, अपाङ्ग, नाम मात्रका शहीद परिवार, युद्ध पीडित सबैलाई एकजुट हुन उनले आग्रह गरेका छन्। साथै दुर्गा प्रसाईले काठमाडौँ, ललितपुर र भक्तपुरका अभियन्ताहरूलाई उपत्यका नछोड्न र देशभरका अभियन्ता, राष्ट्रभक्त नागरिक, राष्ट्रता चाहने राजनीतिक दलहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनका लागि तयार रहन अनुरोध गरेका छन्। दुर्गा प्रसाईले आन्दोलनको मोडालिटीबारे छिट्टै छलफल गरी सार्वजनिक गर्ने समेत उनले बताएका छन्। उनले भने 15 गतेको लागि तयार रहनुहोला, लड्नु छ देश बेचुवा मारवाडीका गोठालाहरूसँग, बचाउनु छ हाम्रो गौरव देशलाई। चैत्र 15 गते समाजवादी मोर्चाले पनि राजतन्त्रको विरुद्धमा काठमाडौँमा विरोध सभा गर्ने घोषणा गरेकाले प्रसाईले सोही दिन जनप्रदर्शन गर्ने घोषणा गरेका छन्। दर्शकवृन्द, यसैबीच यता संघीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन भएको जनाएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अङ्कमा यस्तो उल्लेख गरिएको छ। 2071 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनको प्राप्ति लागि प्राप्त भएको सचिवालयले उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। संसद दर्पणमा प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत अगाडि लेखिएको छ। 2081 पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 22 बमोजिम मुद्दा दायर भएकोले सोही ऐनको दफा 27 को कानुनी व्यवस्थाको प्रयोजनका लागि सम्माननीय सभामुखको निर्देशन अनुसार सूचना प्रकाशन सम्बन्धी कार्य सम्पादन भएको थियो। अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। यसैबीच यता 25 करोड सहित टोखाबाट समातिएका लामालाई भने राजस्व अनुसन्धान पठाइएको छ। डलर र युरो गरेर 25 करोड रुपियाँ भन्दा बढी सहित पक्राउ परेका ट्रक चालकलाई प्रहरीले राजस्व अनुसन्धान विभाग कार्यालय हरिहर भवन ललितपुर पठाएको छ। टोखाबाट सोमबार राति पक्राउ परेका ट्रक चालक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चालकको सिटमाथि फ्लस बटम बनाएर लुकाएको अवस्थामा 25 करोड बढी रकमसहित टोखाको झोरबाट लामालाई पक्राउ गरेको थियो।
यसैबीच यता भने नेपालको सार्वजनिक ऋण 6.75 खर्ब नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार फाल्गुन मसान्तसम्म यस्तो ऋण 26 खर्ब 76 अर्ब रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको सुरुमा 24 खर्ब 34 अर्ब रुपियाँ रहेको उक्त ऋण 8 महिनाको अवधिमा मात्रै 2 खर्ब 42 अर्ब रुपियाँले बढेको छ। यो ऋण रकम नेपालको कुल गार्हस्थ्य उत्पादनको 46.91% बराबर हो। उक्त रकममध्ये आन्तरिक ऋण दायित्वतर्फ 13 खर्ब 15 अर्ब रुपियाँ तथा बाह्य ऋण दायित्वतर्फ 13 खर्ब 60 अर्ब रुपियाँ रहेको कार्यालयले जनाएको छ। आन्तरिक र बाह्य ऋणको यो हिस्सा क्रमशः 50.83% तथा 49.16% हो। चालु आर्थिक वर्षको फाल्गुन मसान्तसम्म सरकारले 2 खर्ब 69 अर्ब 15 करोड रुपियाँ बराबरको आन्तरिक ऋण उठाएको छ। यस्तै बाह्य क्षेत्रबाट 65 अर्ब 47 करोड रुपियाँ प्राप्त गरेको छ। यही अवधिमा 1 अर्ब 34 अर्ब 47 करोड बराबर तथा बाह्यतर्फ 24 अर्ब 50 करोड रुपियाँ बराबरको ऋणको साबा तिरेको कार्यालयले जनाएको छ। यस्तै यही अवधिमा 36 अर्ब 97 करोड रुपियाँ बराबरको आन्तरिक ऋणको ब्याज भुक्तानी तथा 5 अर्ब 77 करोड रुपियाँ बराबरको बाह्य ऋणको ब्याज भुक्तानी गरेको तथ्याङ्क रहेको छ। अहिलेसम्म विदेशी विनिमय दरमा भएको ह्रासका कारण मात्रै 66 अर्ब 29 करोड रुपियाँ बराबरको ऋण वृद्धि भएको कार्यालयले जनाएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रतिनिधि सभा बैठकमा यौन व्यवसाय खुला गर्नुपर्छ भनेर धारणा राखेकोमा पार्टीका नेताहरूले आपत्ति जनाएका छन्। साथै कारबाहीको माग समेत गरिएको छ। पार्टीका पदाधिकारी र महिला नेताहरूले प्रमुख सचेतकको जिम्मेवारीमा रहेको व्यक्तिले संसदमा बोलेको अभिव्यक्तिले पार्टीको प्रतिनिधित्व गर्ने भएकाले जथाभावी बोल्ने घिमिरेलाई कारबाही गर्न समेत माग गरेका छन्। उनको अभिव्यक्तिले पार्टीकै बदनाम भएको उनीहरूको आरोप रहेको छ। मंगलबार बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकमा संसदमा प्रमुख सचेतक घिमिरेले दिएको अभिव्यक्तिलाई लिएर उनको अर्को आलोचना मात्रै भएन, सभापति देउवाले उनलाई झिकाएर सोधपुछ समेत गरेका छन्। पार्टीको प्रमुख सचेतकले नै यस्तो अभिव्यक्ति दिएपछि महिला सांसदहरूले पदाधिकारी बैठकमा पुगेर उक्त धारणा पार्टीको आधिकारिक हो कि के हो भन्दै प्रश्न समेत उठाएका थिए। यदि पार्टीका आधिकारिक धारणा नभए यस्तो अमर्यादित अभिव्यक्ति राख्ने पदाधिकारीले कारबाही गर्नुपर्ने उनीहरूको माग समेत रहेको थियो। दर्शकवृन्द, यसैबीच यता बिहिबारदेखि सुरु हुन लागेको एसईईको परीक्षाबाट मध्य प्रदेश सरकार अलग रहने भएको छ। प्रदेश सरकारले एसईई परीक्षा बहिष्कार गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार पत्रकार सम्मेलन गरी एसईई परीक्षाको सम्पूर्ण प्रक्रियाबाट बाहिरिएको घोषणा गरेका छन्। परीक्षा समन्वय समितिहरूलाई दिएको निर्देशन नमानेको भन्दै परीक्षा प्रक्रियाबाट प्रदेश सरकार बाहिरिएको मुख्यमन्त्री सिंहले बताए। प्रदेश सरकारले केन्द्राध्यक्ष गोला प्रथाबाट चयन गर्न निर्देशन दिए पनि शिक्षा समन्वय इकाइ लगायत शैक्षिक संस्थाहरूले नमानेपछि प्रदेश सरकार सहभागी नहुने बताएका छन्। उनले 20 वर्षदेखि शिक्षा अधिकारीहरूले मध्य प्रदेशको परीक्षामा चलखेल गरेर विद्यार्थीहरूको भविष्यसँग खेलवाड गरिरहेको आरोप लगाएका छन् भने एसईई परीक्षा समाप्त हुनासाथ परीक्षा अधिकारी लगायत निकायहरूमा अनुगमन गर्नुका साथै तालाबन्दी गर्ने मुख्यमन्त्री सिंहले चेतावनी समेत दिएका छन्। त्यसैगरी गत 26 फागुनमा मधेस सरकारले गोला प्रथाबाट केन्द्राध्यक्ष चयन गर्ने निर्णय गरेको थियो, तर सो निर्णय विपरीत जिल्ला परीक्षा समन्वय समितिहरूले केन्द्र भएका विद्यालयका प्रधानाध्यापकलाई केन्द्राध्यक्ष बनाउने प्रक्रिया अघि बढाएको मुख्यमन्त्री सिंहको भनाइ रहेको छ। दर्शकवृन्द, यता भने तत्काललाई प्रचण्ड सहितको बैठक टरेको छ। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको छलफल राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्न तत्काललाई टरेको छ। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्ड सहितको बैठक राख्ने प्रयास गरेका थिए। यसका लागि थप पहल कदमी भने उनले आफ्ना विज्ञ सल्लाहकार अग्नि खरेलले लिएका थिए। जसअनुसार चैत्र 3 मा प्रचण्डलाई भेट्न खरेल खुल्लमटार नै पुगेका थिए। विषय टीआरसी नै हो। प्रधानमन्त्रीले यो विषय छिटो टुङ्ग्याउन चाहेको र तपाईहरू बस्नु पर्यो भन्ने कुरा राखेका थिए। खरेलले अनलाइन खबरसँग भने उहाँको पनि कुरा सकारात्मक नै छ, बसेर टुङ्ग्याउने भन्नुभएको छ। त्यसैगरी प्रधानमन्त्रीका सल्लाहकार खरेलले खुलमटार नै पुगेर आग्रह गरेकाले हिजो 4 चैत्रमा नै 3 नेताबीच बैठक हुने आश प्रधानमन्त्री ओलीले गरेका थिए। त्यसअनुसार आफ्नो दैनिक कार्यतालिका मिलाएका पनि थिए। आफ्ना सचिवालयले बैठक साँझ बस्न सक्ने जानकारी दिएका थिए भने सूचना, तर प्रचण्डको स्वास्थ्यमा समस्या देखिएको सूचना बालुवाटार पुगेको थियो। त्यसपछि फेरि हिजो 5 गतेका निमित्त बैठक राख्ने तय भएको थियो। हामीले हिजोदेखि नै कुरैरहेका छौँ, उहाँको समय मिलेको छैन, बालुवाटार स्रोतले यस्तो बताएको हो। प्रचण्डले भने खुल्लामटारबाट बालुवाटार नगएर चितवन पुगेका छन्। दर्शकवृन्द, यसैबीच यता भोजपुरमा हावाहुरीसँगै सोमबार लागेको आगलागीबाट 17 घर, 8 पाली र 10वटा गोठ जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरको विवरण अनुसार आगलागीबाट ती संरचनाहरू नष्ट भएका हुन्। नजिकैको पारपानी टङ्गे डाँडा स्थित इनामी सामुदायिक वनमा आगो बस्तीमा लागेको आगो बस्तीमा आइपुग्दा भोजपुर नगरपालिका 12 पारपानीका स्थानीय शम्भु चापागाईको पाली, शोभित श्रेष्ठको घर पाली, दोमा दर्जीको घर, रामबहादुर कार्कीको घर पाली, गोपीकृष्ण धमलाको पाली, रुद्रप्रसाद ढकालको घर पाली, शेखर धमलाको घर, तीर्थप्रसाद सुवेदीको घर पाली, चन्द्रप्रसाद सुवेदीको घर, रामबहादुर कार्कीको घर पाली र गोविन्द्र चापागाईको पाली नष्ट भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। यस्तै हावाहुरीसँगैको आगलागीले भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 4 दलगाउँ केराबारीका 4 घर जलेर नष्ट भएको छ भने 2वटा गाईगोठ र 3वटा सुँगुर समेत जलेर मरेका छन्। स्थानीय कुमार राईको ढुङ्गा माटाले बनेको घर, गजेन्द्र राईको घर, उमेश राईको घर र मानबहादुर तामाङको घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। यस्तै चण्डीराज राईको गाई गोठ, कोपिला राईको गोठ पनि नष्ट भएको छ भने बाँसघारीमा लागेको आगो सल्कँदै बस्तीमा पुग्दा क्षति भएको हो।